सर, मैले भन्न खोज्दा नि यो शुक्रबारको कारोबार चाहिँ अब कि खुल्यो भने चाहिँ एकदम 4 घन्टै कम्प्लिटली खोले राम्रो होइन सर, नत्र भने चाहिँ अब यसलाई चाहिँ नखोलेकै राम्रो। किनभने अब तपाईँको यसले एउटा सम्भावना चाहिँ दीर्घकालीन रूपमा कस्तो देखियो भने अब नेप्सेमा चाहिँ सर्ट टाइम चाहिँ अब तपाईँको चलखेल गर्ने, अब थोरै चाहिँ कारोबारले पनि मार्केटलाई मेनिपुलेट गर्ने सम्भावना चाहिँ बढी खतरा रहेको हुनाले चाहिँ अब कि अब मेरो धारणामा चाहिँ यो बजार चाहिँ खुले टोटल्ली तपाईँको चाहिँ फुल्ली 4 our नै खुले ठिक छ शुक्रबार, नत्र भने होइन भने चाहिँ अब 5 दिन महिना के अरे तपाईँको हप्तामा खुलाउने हो भने चाहिँ 5 दिन हुन त अब यो ट्रायल पिरियडकै रूपमा भन्ने कुरा नि छ। अब त्यही भएर हामीले चाहिँ जताततै सेवन यताउता फिडब्याक दिँदाखेरि कि बजार चाहिँ पुरै 4 घन्टा नै खोल्नु पर्यो, होइन भने यो 2 घन्टा चाहिँ जस्ट यो चलखेल गर्न चाहिँ सहज हुने हिसाबले चाहिँ यो टाइम चाहिँ दिनु भएन भन्ने कुरा हो मेरो चाहिँ।
ओके।
ए साँच्चै अजित सर, एउटा कुरो छ है, त्यो त अब त्यो तपसिलका कुरा हुन्, त्यो कति घन्टा खुल्ने के गर्ने भन्ने कुरो त होइन।
हजुर।
मैले एउटा जोड्न खोजेँ के भने नि, यो के अरे आज त मिटिङ बस्ने कुरो थियो नि त साँच्चै हाम्रो, त्यो के भयो त्यो मिटिङका कुराहरू, अथवा मिटिङ भयो कि भएन?
भएन अरे, मैले अघि 5 बजीतिर सम्पर्क गरेको थिएँ उहाँहरूसँग, आज मिटिङ भएन भन्ने कुरा आयो। त्यो विनय सर भन्ने उहाँ एकजना विदेश जानुभएको थियो भन्ने कुरा आएको थियो, त्यो उहाँ आउनुभयो कि आउनु भएन, जस आज मिटिङ भएन भन्नेसम्म सुनेको है मैले। विष्णु सर, मैले एकचोटि फेरि विष्णु सरलाई बोलाउन चाहेँ। विष्णु सर, उहाँको प्रब्लम उस्तै छ कि?
हजुर हजुर हजुर, गुड इभिनिङ।
गुड इभिनिङ, नमस्कार विष्णु सर, नमस्कार।
नमस्कार।
सर नमस्कार है सर, नमस्कार नमस्कार।
धेरै सङ्घर्ष
नमस्कार नमस्कार।
सरले अब सरको साउन्ड सुन्दा आज निकै सङ्घर्ष गर्नु पर्यो सबैले, हजुरले पनि गर्नु होला, टेक्निकली केही प्रब्लम होला। अब सर, अब बजारको बारेमा तपाईँले देखेको कुरा अलिकति अब हजुरबाटै सुन्न चाह्यौँ। अब सबै केही न केही जे नै भए पनि अन्तिममा चाहिँ दिमागमा हाम्रो यही सेयर बजारै आउँदो रहेछ। जतिसुकै माइन्डबाट चाहिँ त्यो सेयर बजारलाई वास गरौँ भनेर भने पनि अन्तर्गत माइन्ड चाहिँ गएर त्यहीँ गएर फेरि लास्टमा हिट भइहाल्ने रहेछ। अब आज शुक्रबारै भयो, भोलि छुट्टी छ, जे भयो भने पनि अब अरू इन्फर्मल कुरा गरिरहेको बेलामा हजुर आउनुभयो। अब यसमा अलिकति सरले हजुरले देखेको टेक्निकल्ली एस्पेक्टबाट बजारको अवस्था के होला, कस्तो होला, अलिकति हजुरले जानकारी गराइदिनुहुन्छ कि सर?
अब टेक्निकल्ली चाहिँ बजार अलिक ठिक ठिकै देखाइराखेको छ है। सरसर्ती हेर्दाखेरि अब सबै पोइन्टबाट लगभग लगभग इन्डिकेटर्सहरूले पनि पोजिटिभ इन्डिकेसन नै दिइराखेको छ। अब आज स्पेसिफिकल्ली आजको ट्रेडमा बजारले चाहिँ अलिकति प्रफिट बुकिङ गर्दाखेरि चाहिँ त्यो एरिया चाहिँ तपाईँको करेक्टिभ र्याली लिएर गएर त्यहाँबाट फेरि तल आउन खोजेको हो कि भन्ने चाहिँ हल्का इन्डिकेसन चाहिँ दिएको छ अल्टरनेटिभली हेर्दाखेरि। तर अरू इन्डिसेसको बिहेभियर हेर्ने हो भने फेरि खासै त्यति साह्रो डराइहाल्नुपर्ने स्थिति छ जस्तो मलाई लाग्दैन। स्पेसिफिकल्ली डेभलपमेन्ट ब्याङ्क भयो, फाइनान्स भयो, अनि त्यसपछि आएर माइक्रो फाइनान्स अझै मोर अफ एकदमै फ्यान्टास्टिक तरिकाले माथितिर गइराखेको, र इभन हाइड्रो पावरदेखि लिएर तपाईँको लाइफ, नन लाइफ, अनि आएर तपाईँ म्यानुफ्याक्चरिङ, अदर्स होइन, यी सबैको बिहेभियर हेर्दाखेरि त्यति साह्रो आत्तिहाल्नुपर्ने छैन कि कन्टिन्युएसन राख्छ कि भन्ने खालको चिज चाहिँ देखिएछ।
हजुर सर।
अब डिटेलमा त अब तपाईँहरू सबैलाई म एउटा जानकारी पनि गराउन चाहन्छु। ग्रोथको पेजमा गएर तपाईँले डिटेल भिडियो चाहिँ आजको म अहिले केही छिनमा अपलोड गर्दैछु। तपाईँहरूले त्यहाँ गएर आफूलाई रजिस्टर गराएर हेर्न सक्नुहुन्छ। हाम्रो ग्रोथ स्कुलको पेजमा गएर फ्री मन्थ चलिराखेको छ, त्यहाँ चाहिँ भिडियोजहरू हेर्न सक्नुहुन्छ। डिटेलमा त्यही नै मैले स्टडी गर्छु कसरी चाहिँ बिहेभियर गर्न सक्ला भन्ने। एउटा मात्रै रिस्क के हो त भन्दाखेरि अब आइतबार अनवर्ड आजको हाईलाई ब्रेक गर्दै माथितिर जाँदैन भने चाहिँ हल्का रिस्क हो कि भन्ने खालको चिज चाहिँ देखिन्छ। तर अरू के अरे तपाईँको इन्डिकेटर्सदेखि लिएर अरू इन्डिसेसको बिहेभियर हेर्दाखेरि खासै त्यस्तो इन्डिसिजन क्यान्डल बने पनि अल्टिमेटली आइतबार चाहिँ डिसाइडिङ डे हुन सक्ने सम्भावना चाहिँ बढी देखिएको छ। त्यही नै हो, टेक्निकल्ली कन्क्लुसिभ एक्ज्याक्टली छैन, तर मोर इन्क्लाइन टुवर्ड्स कि मासतिर नै जाने सम्भावना चाहिँ बढी देखिन्छ। सरसर्ती हेर्दाखेरि सबै इन्डिसेसको बिहेभियर हेर्दाखेरि इभेन्चुअली अब अलिकति मोमेन्टम चाहिँ स्लो गर्ला है। कहाँ रेसिस्टेन्स फेस गरौँला भनेर भन्दाखेरि 2100को आसपास चाहिँ एउटा रेसिस्टेन्स फेस चाहिँ हुन्छ, 2100देखि लिएर 2150को बिचमा। त्यहाँदेखि अलिकति हल्का रिट्रेसमेन्ट एक्टिभिटिजहरू केही होला। अनि त्यो रिट्रेसमेन्ट एक्टिभिटिजलाई जेनरली चाहिँ मार्केट टर्न गरेको हो भने एउटा बिहेभियरल आस्पेक्ट्स के देख्छौँ भन्दाखेरि अप्पर ब्यान्ड बोलिङ्गर लाइन भन्दा हल्का मासतिर जाने, अनि त्यसपछि रिट्रेसमेन्ट आउँदाखेरि मिडल ब्यान्ड बोलिङ्गर लाइनमा आउने डेली चार्टमा, अनि मिडल ब्यान्ड बोलिङ्गर लाइनमा सपोर्ट लिएर मासतिरपट्टि फर्कियो भने त्यो चाहिँ तपाईँको अल्टिमेट बुलिस मोमेन्टम हुन्छ। अब अप्पर ब्यान्ड बोलिङ्गर लाइन अहिलेलाई हेर्दाखेरि 2100मा देखिएको छ। 2100भन्दा हल्का मासतिर भनेको त्यही 2120, 50 जुनसुकै लेभल पनि हुनसक्छ। त्यो लेभलतिर गएर केही न केही मिडल ब्यान्ड बोलिङ्गर लाइनतिर रिट्रेसमेन्ट एक्टिभिटिज गरेर त्यसपछि इभेन्चुअल्ली चाहिँ तपाईँको मासतिरपट्टि नै फेरि upper band Bollinger line brake गर्दै मासतिरपट्टि नै जाने त्यो खालको बिहेभियर देखाउन सक्ने सम्भावना चाहिँ म्याक्सिमम देखिन्छ। धेरै जसो इन्डिसेसहरू अब चाहे त्यो फाइनान्सको हेर्नुहोस् या फेरि हाइड्रो के अरे डेभलपमेन्ट ब्याङ्कको हेर्नुहोस्, अनि माइक्रो फाइनान्सको त अप्पर ब्यान्डभन्दा मासतिर नै क्लोज गरेको स्थिति छ भने हाइड्रो पावरमा भने अप्पर ब्यान्डलाई छुन जानको लागि अझै पनि बाँकी छ। जस्ट मिडल ब्यान्डभन्दा मासतिरपट्टि क्लोज गरेको स्थिति हो हिजो र आज दुई दिन। हाइड्रो पावरको अप्पर ब्यान्ड भनेको 2497मा देखिएको छ भने अरू इन्डिसेसमा नन लाइफको हेऱ्यौँ भने अप्पर ब्यान्ड तपाईँको 8717मा देखिएको छ भने लाइफको अप्पर ब्यान्ड लगभग लगभग टच गरेर अहिले हल्का तल आइराखेको स्थिति हो। त्यो भनेको लाइफको अप्पर ब्यान्ड भनेको 10,108मा देखिएको थियो भने अरू इन्डेक्सहरूको हेर्नुभयो भने जस्तो म्यानुफ्याक्चरिङको हेर्नुहुन्छ भने अप्पर ब्यान्डको आसपासै क्लोज गरेको स्थिति छ। जुन चाहिँ अप्पर ब्यान्ड थियो तपाईँको 5140मा, त क्लोज चाहिँ तपाईँको 5112मा भएको छ भने अदर्सको अप्पर ब्यान्ड तपाईँले हेर्नुहुन्छ भने 1580मा छ, क्लोजिङ चाहिँ अहिले 1530मा छ। भनेपछि लगभग लगभग सबै इन्डिसेसहरू अप्पर ब्यान्डभन्दा हल्का मासतिर क्लोज दिने, फेरि फर्किएर मिडल ब्यान्डतिर आउने, अनि त्यसपछि बल्ल फेरि अर्को बुलिस जर्नी चाहिँ स्टार्ट गर्ने, त्यो चिज चाहिँ हुने सक्ने सम्भावना चाहिँ बढी देखिन्छ। Let's see आइतबार कस्तो खालको मोमेन्टम गर्छ। ओभरअल अरू इन्डिसेसबाट हामीले अरू इन्डिकेटरबाट हामीले हेऱ्यौँ भने जस्तो नेप्सेमा तपाईँको आरएसआई प्रोस्पेक्ट्सबाट हेऱ्यौँ भने आरएसआई लगभग लगभग 50तिर पुगिसकेको स्थिति छ र त्यो भनेको एउटा स्ट्रङ मोमेन्टम नै क्रिएट गरेको भनेर देखाउँछ भने एमएसिडी पनि तपाईँको पोजिटिभ क्रसओभर गरिसकेको स्थिति छ। एमएसिडीले पनि एग्रेसिभली मासतिर लिएर गएको छ। ओभरअल नेप्सेको 5 अक्टोबरदेखि को मुभमेन्टलाई हेर्ने हो भने डाइभर्जेन्स पनि क्रिएट गरेको छ 24 जुनको। हालाकि यो धेरै लामो चिजलाई डाइभर्जेन्स कतिको कन्सिडरेसन गर्ने भन्ने कुरामा चाहिँ हामीले खासै त्यति ठुलो इम्पोर्टेन्स दिँदैनौँ, तर पनि डाइभर्जेन्स डाइभर्जेन्स नै हो। अर्को एडिएक्स प्रोस्पेक्ट्सबाट हेर्नुभयो भने पनि it's almost plus DI 14 line minus DI 14 लाइनलाई kiss गरेको स्थिति छ र एडिएक्स लाइन चाहिँ ड्रामेटिकल्ली तलपट्टि आएको छ। भनेपछि downside momentum is completely इरोड भइसक्यो, डाउन साइडमा कुनै अब स्ट्रेन्थ छैन। ओन्ली म्याटर कि अपसाइडमा स्ट्रेन्थ समात्नको लागि केही रिट्रेसमेन्ट एक्टिभिटिजहरू हुन सक्छ, त्यो कुरालाई चाहिँ इन्डिकेसन गरेको छ डिएमआई प्रोस्पेक्ट्सबाट हेर्दाखेरि। भने अब तपाईँको ब्यान्ड बोलिङ्गर प्रोस्पेक्ट्सबाट त मैले भनिदिइसकेँ। अब डिटेलमा टेक्निकल्ली के कस्तो खालको बिहेभियर छ र कसरी चाहिँ मार्केटले आउनेवाला टाइममा बिहेभियर गर्न सक्ला, यी सबै इन्डिकेटर्सलाई एकैचोटि क्लब गरेर हेर्दाखेरि त्यो चिज चाहिँ मैले आफ्नो ग्रोथको पेजमा growthschool.com.np को पेजमा चाहिँ भिडियोमा मैले विकली भिडियो अपडेटमा चाहिँ मैले राखिदिन्छु। आज अहिले एकछिनमा अपलोड हुन्छ, त्यसपछि चाहिँ तपाईँहरूले हेर्न पाउनुहुन्छ। त्यही नै भन्न पाएँ। Thank you.
के सर, वेबसाइटको नाम एकचोटि भनिदिनु सर फेरि।
growthschool.com.np।
Growth School हजुर।
A growth school.
अनि विष्णु सर, अब अहिलेको अवस्थामा चाहिँ हामीले मोनिटरी पोलिसीबाट के आश गर्न सकिएला सर? मैले त्यो पनि हजुरसँग अलिकति जान्न चाहेँ। किनभने अहिलेको अवस्थामा हेर्नुहुन्छ भने मोनिटरी पोलिसीको हाउगुजी लगभग लगभग धेरैमा देखिन्छ।
अब केही न केही
मोनिटरी पोलिसी कस्तो आउँछ भन्ने कुरा सबैको माइन्डमा चाहिँ त्यो कुराले चाहिँ एक हिसाबको डेरा जमाएकै अवस्था हो। त्यस अहिलेको अवस्थामा अब धेरै त्यो मिडियाहरूमा आइरहेछन् कि मोनिटरी पोलिसी टाइट आउँछ, अलिकति टाइट गरेर मोनिटरी पोलिसी आउने भन्ने कुराहरू आइरहँदाखेरि हामीले मोनिटरी पोलिसीसँग आश गर्ने कुराहरू चाहिँ के हुन सक्छन् विष्णु सर?
अब तपाईँको फिस्कल र मोनिटरी पोलिसीलाई ब्यालेन्सिङ गर्नुपर्ने यदि हाम्रो गभर्नर साहब पोलिटिकल्ली मोटिभेटेड होइन भने त उहाँले त्यो प्रयास गर्ने हो, होइन? त्यो गर्न सकिन्छ। अब खै अब हामी डम भएको हो कि हाम्रो गभर्नर र राष्ट्र ब्याङ्कका मान्छेहरू बढी बुद्धिमान भएको, म त्यो त बुझ्न सक्दिनँ। तर कुरा के हो भन्दाखेरि नेपालमा करेन्ट अवस्थामा एक्चुअलमा चाहिएको भनेको तपाईँको एक्सपान्सनरी मोनिटरी पोलिसी नै हो। अब एक्सपान्सनरीमा तपाईँको मोनिटरी नेपाल राष्ट्र ब्याङ्कसँग धेरै टुल चाहिँ छैन, उसले एक्सपान्सन गर्न सक्ने स्थिति चाहिँ नेपाल राष्ट्र ब्याङ्क आफैसँग छैन। तर नेपाल सरकारको सल्लाहकारको रूपमा उसले के सजेस्ट गर्न सक्थ्यो त भन्दाखेरि डोमेस्टिक बरोइङ्स तपाईँले गर्नुहोस्, बरु इन्टरनेसनल बरोइङ नगर्नुहोस्, अभोइड गर्नुहोस्। यो अवस्थामा हामीले इन्टरनेसनल बरोइङ गऱ्यौँ भने भोलि बिहान स्थिति चाहिँ श्रीलङ्काको जस्तै हुनसक्छ। तर डोमेस्टिक बरोइङ गर्नको लागि हामीसँग सफिसियन्टली रुम छ। डोमेस्टिक बरोइङमा पनि इन्स्टिट्युसनसँग बरोइङ गरेर गभर्मेन्ट बोन्ड्सहरू निकाल्ने हो या तपाईँको अलिकति गुड इन्ट्रेस्ट रेटका तपाईँको सेभिङ स्किम्सहरू निकाल्ने हो भन्ने कुरा, पब्लिकसँग, जेनरल पब्लिकसँग चाहिँ पैसा बरो गर्नको लागि भन्ने कुरा हो। त बरोइङ्स गरेर अल्टिमेटली करेन्ट जुन लिक्विडिटी टाइटनिङको सिचुएसन छ त्यो पैसा चाहिँ सरकारले पैसा प्रिन्ट गरेर भए पनि अहिले पठाउँदाखेरि बेटर हुन्छ जस्तो लाग्छ। हालाकि धेरै फिस्कल रिफर्म्सहरू गर्न पर्छ सरकारले, त्यति मात्रै पैसा प्रिन्ट गरेर मात्रै केही पनि हुनेवाला छैन। तर गभर्मेन्टले अलिकति सिरियसली सोच्ने हो भने म्यानेजेबल छ। तर राष्ट्र ब्याङ्क जुन हिसाबले अहिले चाहिँ एकदमै टाइट गर्ने, हामीले चाहिँ ब्याङ्क रेट बढाउँछौँ भन्ने, सिआरआर बढाइदिन्छौँ भन्ने, अब यो अवस्थामा सिआरआर बढाउने, ब्याङ्क रेट बढाउने र at the same time interest रेटलाई चाहिँ अपवर्ड प्रेसर गराउने काम गर्ने हो भने अब ग्लोबल्ली हो, it is true, हामीले पनि इकोनोमिक्सको किताबमा पढेको चिज के हो भन्दाखेरि इन्फ्लेसनलाई कन्ट्रोल गर्नु छ भने मनी सप्लाईलाई स्क्विज गरिदिने अनि त्यसपछि इन्ट्रेस्ट रेट तपाईँको बढाइदिएर ब्याङ्क रेटहरू बढाइदिएपछि अल्टिमेटली ब्याङ्कहरूलाई बरोइङ कस्ट बढी पर्न जान्छ। त्यो भइदियो भने चाहिँ इन्ट्रेस्ट रेट चाहिँ बढाएपछि अब इजी मनी चाहिँ डिफिकल्ट हुन्छ। त्यो भइसकेपछि मान्छेले कन्जम्सन हेबिट्सलाई चाहिँ तपाईँको मिनिमाइज गर्छ भन्ने कुरा हो।
तर फेरि नेपालको कन्टेक्समा चाहिँ सेन्ट्रल ब्याङ्कले के पनि हेर्नु पर्यो भन्दाखेरि we have a borrowed inflation environment. अब बरोड इन्फ्लेसन इन्भाइरोमेन्टमा तपाईँले इन्ट्रेस्ट रेटबाट कसरी चाहिँ इन्फ्लेसनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, त्यो कुरा चाहिँ मैले बुझिएको छैन। अब जहाँसम्म ब्यालेन्स अफ पेमेन्टको कुराहरू हो, ब्यालेन्स अफ पेमेन्टको कुरालाई त गभर्मेन्ट र नेपाल राष्ट्र ब्याङ्क दुईवटै मिलेर इन्भेस्टमेन्टलाई इन्करेज गर्नु पर्यो, अरू कुनै तरिका नै छैन। इन्भेस्टमेन्टलाई इन्करेज गर्यो भने चाहिँ फरेन इन्भेस्टमेन्ट ल्याउने प्रयास गर्ने, त्यसको लागि के के फेसिलिटेसन गर्नुपर्छ गभर्मेन्टले, एट एनी कस्ट गर्नै पर्छ, नगरी हुँदैन। यदि अहिले पनि हामीले पोलिसी इनिसिएसन्स हामीले एकदमै गेम चेन्जिङ पोलिसी इनिसिएसन लिएनौँ भने it's been too late, हामी धेरै लेट भइसकेका छौँ। त्यो खालको पोलिसी इनिसिएसन लिएर अलिकति बोल्ड स्टेप्सहरू गभर्मेन्टले लिने हो भने एभ्रिथिङ is manageable. जुन हाम्रो गभर्नर साहबले हामी श्रीलङ्का हुन सक्छौँ भन्ने जुन कुरा गर्नुभएको छ, त्यो स्थिति चाहिँ होइन। श्रीलङ्का र नेपालमा धेरै फरक छ। श्रीलङ्का भनेको सोभरेन डिफल्टको कन्डिसन्स हो, हामी भनेको जस्ट ब्यालेन्स अफ पेमेन्ट चाहिँ हाम्रो इरोड भइराखेको हो। फेरि अर्को कुरा चाहिँ हामीले के पनि भुल्नु हुँदैन भन्दाखेरि we cannot compare the balance of payment. कोभिडको बेलामा चाहिँ तपाईँको लेस कन्जम्सन र तपाईँको रेमिटेन्सेसहरू एकदमै ड्रामेटिकल्ली भित्रिएको अवस्था र अहिलेको सिचुएसन्समा जुन ब्यालेन्स अफ पेमेन्ट छ, हामीले हिस्टोरिकल्ली हेर्ने हो भने त्यही 6-7 महिनाभन्दा बढीको हामीसँग इम्पोर्टलाई धान्न सक्ने भन्दा बढी फरेक्स रिजर्भ्सहरू कहिल्यै पनि थिएन। र तपाईँको त्यो कोभिडको बेलामा अलिकति बढिदियो, 12-13 महिनालाई पुग्यो, अहिले घटेर तल आयो भन्दैमा तपाईँले पुरै त्यो पिक्चरलाई चाहिँ ब्याड तरिकाले प्रेजेन्ट गर्ने काम चाहिँ गर्नुपर्ने आवश्यकता छैन जस्तो मलाई लाग्छ। हो, यही हिसाबले जुन फास्ट इरोजन हो त्यही स्पिडले तपाईँको फरेक्स रिजर्भको इरोजन भयो भने चाहिँ समस्या पर्न सक्छ, त्यो हामीले जानेकै कुरा हो। तर it all can be manageable through the fiscal and monetary केही ट्रिक्सहरूबाट चाहिँ म्यानेज गर्न सकिन्छ। त्यहाँ बसेका इकोनोमिस्टहरूले त्यो कुराहरू म्यानेज गर्ने हो र अलिकति डिटेल डिस्कसन्सहरू राख्ने। यदि उहाँहरूको क्षमताले भ्याउँदैन भने इन्टरनेसनल इकोनोमिस्टहरू लिएर आएर राख्न सक्नुहुन्छ। इन्डियामा नै धेरै ट्यालेन्ट पुल छ, तिनीहरूको हेल्प लिन सकिन्छ। त भनेपछि नेपालले धेरै गर्न सक्छ। 1991मा इन्डियासँग 2 हप्ताको लागि मात्रै तपाईँको इम्पोर्टलाई धान्न सक्ने फरेक्स रिजर्भ थियो र एक डेढ महिनाको पिरियडभित्रमा नै त्यहाँको फाइनेन्स मिनिस्टर डाक्टर मनमोहन सिंहले चाहिँ बजेट र त्यसपछि अरू फिस्कल मेजर्सहरू लिएपछि all of a sudden game change भएको थियो। इन्डियाको पुरै इकोनोमिक ग्रोथको पिक्चरै चेन्ज भएको थियो। उहाँले गेम चेन्जिङ पोलिसी लिएर आउनुभएको थियो। नेपाललाई पनि त्यो खालको पोलिसी चाहिँ चाहिन्छ। जहाँसम्म टाइटनिङ गर्ने भन्ने जुन भ्यू हो, अब अहिलेकै स्ट्यान्सलाई यदि गभर्नरले चेन्ज नगर्ने हो भने त it's not a good sign है। क्लियरली हामीले फेरि त्यो जे एक्ज्याक्टली पिक्चर हो, अब टाइटनिङ कुन हिसाबले गर्न चाहनुहुन्छ भन्ने कुरा हो। मेरो हिसाबले टाइटनिङ नगरिदिएको बेटर हो भन्ने मलाई लाग्छ। हेरौँ अब त्यो त्यहाँको राष्ट्र ब्याङ्कको इकोनोमिस्टहरूदेखि लिएर सबैको चाहिँ के खालको भ्यू हो होइन, अनि त्यसपछि गभर्मेन्टले चाहिँ कतिको टाइटनिङ गर्नको लागि सहयोग गर्छ। गभर्मेन्टसँग पनि अप्सन छ, मोनिटरी कमिटीमा गभर्मेन्टकै रिप्रेजेन्टेसनहरू छन् होइन। गभर्मेन्टले अलिकति होइन यो बेलामा टाइटनिङ नगरिदिनुहोस् भनेर भन्ने हो भने त्यो मोनिटरी पोलिसी चाहिँ पास नहुन सक्ने सम्भावना पनि हुन्छ। गभर्नरले टाइटनिङ गर्ने भन्दैमा राष्ट्र ब्याङ्कको मात्रै कुरा चल्ने होइन, त्यो कुराहरू चाहिँ म्यानेज गर्यो भने चाहिँ सम्भव छ। तर चाहिँ मेन काँधमा चाहिँ कसको जिम्मेवारी कसको हो भनेर भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कसँग धेरै रुम छैन है। राष्ट्र ब्याङ्कले धेरै गर्न सक्दैन, तर राष्ट्र ब्याङ्कले राम्रो सल्लाह दिएर गर्ने चाहिँ फिस्कल मेजरमेन्ट नै हो। तपाईँको मोनिटरी मेजरमेन्ट भन्दा पनि फिस्कल मेजरमेन्टबाट नै सबै चिजहरूलाई ब्यालेन्स गर्न सकिने सम्भावना चाहिँ छ। त्यो चिजहरू छलफल गरेर दुईवटै तपाईँको फाइनान्स मिनिस्ट्री र तपाईँको नेपाल राष्ट्र ब्याङ्क दुईवटै छलफल गरेर गऱ्यो भने चाहिँ बेटर हुन्छ। होइन, दुईवटा चाहिँ एउटाले एउटा कुरा गर्ने, अर्काले अर्का कुरा गर्ने गऱ्यो भने it is not good for the economy। त्यो कुराहरू हुन्। अब जहाँसम्म बजारको कुरा हो, मैले आफूले टेक्निकल्ली देखेको कुराहरू चाहिँ मैले आफूलाई भन्ने हो। टेक्निकल्ली एउटा मुभमेन्टहरू चाहिँ इन्डिकेट गरिराखेको छ भने त पोसिबली केही न केही गुड चाहिँ, साह्रै ब्याड खालको चिज चाहिँ मोनिटरी पोलिसी आउँदैन कि भन्ने कुरा चाहिँ टेक्निकल्ली चाहिँ बजारले देखाइराखेको छ। Thank you.
Thank you Vishnu sir. Mukti sir नमस्कार। मुक्ति सर, मुक्ति सरको पनि साउन्ड आइरहेको छैन। एसबी सर नमस्कार। SB sir,
SB सरको नि साउन्ड आइरहेको छैन जस्तो छ अजित सर।
टेक्निकल टेक्निकल्ली प्रब्लम हो कि साउन्ड नआएको हो कि यो के हो?
माथि बस्नुभएको कसैलाई विष्णु सरसँग केही क्वेसन छ भने राखिदिनु। 10 भइसक्यो, रुम पनि बन्द गर्ने बेला भइसक्यो। Nirmal sir, BR sir, Rabin sir, Sanjay sir, Durga ma'am, Saru ma'am, कसैको केही छ भने भनिदिनु होला, 10 भइसक्यो। विष्णु सर।
हजुर हजुर, भन्नुहोस् प्लिज।
हजुरलाई धेरै धेरै धन्यवाद सर, आफ्नो कुरा राखिदिनु भयो। सबैजनालाई गुड नाइट है।
Thank you, good night.